हेलो एभ्रिवान, नमस्ते, सेवा र सेवाने सबैजनालाई र welcome to another unboxing video हो। अब फेरि मेरो चाहिँ सामानहरू आएको छ हो, अन्त यसको चाहिँ म अनबक्सिङ गर्नु गइराखेको छु। र सामान चाहिँ के छ भन्दाखेरि चाहिँ घरको लागि मैले एक दुईवटा सामान मगाएको थिएँ नि त, अब दसैँको लागि भनेर हो। ज्यादा चाहिँ मगाएको छुइनँ, एक दुईवटा छ। अब अलिकति घरहरू त सजाउनु पर्यो है, सिँगार पठार ज्यादा नसके पनि अलिअलि हो, हल्का फुल्का। सो अब म चाहिँ अनबक्सिङ गर्नु आँटेको छु। अनबक्सिङ मतलब अब आधी उधी त मैले हेरिसकेको छु हो। यो अस्तिको दिन बेलुका आएको नि त, बेलुका नै आएको। त्यति बेला चाहिँ म टाइम पाइनँ भिडियो बनाउनु, किनभने रिमरिम परिसकेको थियो नि त। सो आज चाहिँ टाइम पनि पाएँ, फुर्सद पनि मिल्यो हो। अन्त मेरो नानी पनि अहिले चाहिँ खेलिरहेको छ। अरू बेला नानी सुतिरहेको बेलामा चाहिँ अनबक्सिङ गर्नु मिल्दैन, नानी उठ्छ भनेर हो। So without wasting time, let's get started. Unboxing चाहिँ मैले अस्ति गरिसकेको, अहिले चाहिँ म तपाईँहरूलाई जस्ट प्रडक्टहरू के के छ भनेर चाहिँ अब त्यसको प्राइसहरू होइन, एकदमै रिजनेबल प्राइसमा मैले चाहिँ पाएको छु नि त, मगाएको नि त हो। तपाईँहरूलाई पनि अब चाहियो भने घरको लागि मगाउन सक्नुहुनेछ हो। तर अब दसैँको लागि त ढिलो भइसकिसक्यो हो, अब फेरि ढिलै नै आउँछ होला पार्सलहरू। यहाँनिर चाहिँ मैले के मगाएको भन्दाखेरि चाहिँ ह्यान्ड टावल 3 पिसेस हो, किचनको लागि मगाएको हो। यो चाहिँ it's good, साह्रै थिक पनि छैन, साह्रै थिन पनि छैन हो, ठिकै नै लाग्यो। कलर चाहिँ प्रिटी प्रिटी कलर छ हो। अन्त यो चाहिँ किचनको लागि। अन्त नेक्स्टमा चाहिँ छ कुसन। अन्त कुसन कभर मगाएको थिएँ हो, भित्र कोठामा राख्नुको लागि। फेरि छोरीले पनि हेरिरहेको छ। ए नानी लड्छ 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 लड्छ, तिमीले त अन्त यसो गर्छौ नि त, अन्त मलाई हो डिस्टर्ब हुन्छ। तिमी यतै भट्टाङ भुकुङ भुकुङै लडिदिन्छ। ऊ ऊ ऊ भुक्लुङ्गै भुक्लुङ्गै ऊ लाग्यो चाहियो। लु न न नानीसँग चाहिँ भिडियो बनाउनु क्वाइट डिफिकल्ट हुन्छ। यस्तो छ है, 5 पिसेसको कुसन। ए यसको चाहिँ प्राइस म तपाईँहरूलाई भनिदिन्छु है। प्राइस पनि एकदमै कम्ती है, 212 पऱ्यो मलाई 5वटा सेटको हो। अनि यसको लागि मैले कुसन पनि मगाएको छु। यो 16 इन्च के पो भन्छ, 16 इन्च नै भन्छ होइन, 16 इन्चको मगाएको मैले। इन्च भन्छ के भन्छ बिर्सेसकेँ। अनि कुसन पनि त्यसकै त्यही साइजको मगाएको छु। अब let's see fit हुन्छ हुँदैन हो। अनि नेक्स्टमा चाहिँ छ मेरो बेड कभर। बेड कभर चाहिँ I was looking for this elastic type bed cover हुन्छ नि, सिन्स सो लङ क्या। अब यस्तो चाहिँ मेरो यहाँनिर चादर पुरा सुल्किन्छ र चाहिँ बनाउँदा बनाउँदा हुन्छ हो। अनि यस्तो चाहिँ खपखप पर्छ नि त म्याट्रेसमा। अन्त यो यस्तो छ हो। सो यो चाहिँ सबै प्रडक्ट चाहिँ मैले मिसोबाट मगाएको गाइस। मिसोबाट पनि राम्रो आउँदो रहेछ होइन। पहिला चाहिँ मलाई अब राम्रो हुन्छ जस्तो लाग्थेन नि त, क्वालिटी इस्युजहरू कतिवटामा हुन्छ क्वालिटी इस्युज, मिसोको मात्रै होइन, अरू अनलाइन एपबाट पनि हुन्छ है। बट यो चाहिँ एकदमै क्वालिटी पनि राम्रो लाग्यो। बेडसिटको चाहिँ 2 पिलो कभर्स छ है। यो पिलो कभर चाहिँ यसको यति नै हुन्छ नि त फर, मलाई चाहिँ फर यस्तो बर्डर ठुलो भएको मनपर्छ हो, तर पनि it's okay fine भनौँ न, मजाको छ हो। सो तपाईँहरूलाई म अहिले यहाँ म लाएर देखाउँछु नि ल मेरो बेडमा। अनि नेक्स्ट चाहिँ छ, यहाँ चाहिँ मैले भिडियो त हुँदैछ होइन, ए हुँदैछ, मैले ब्याक क्यामेरा गरेर गर्दैछु नि त कि फेरि मेमोरी फुल हुन्छ हो। औ यता आऊ, यता आऊ। यहाँनिर चाहिँ मैले ए आर्टिफिसियल फ्लावर वास, ए फ्लावर वास होइन, फ्लावर पट, फ्लावर विथ पट भनौँ न। ए कस्तो मजाको कलर छ हो, तर यो चाहिँ अलिकति यस्तो भएछ झरेछ हो, तर पनि केही छैन। ए यो चाहिँ सजाउनुको लागि, सजाउनु मिन्स यो चाहिँ म उतापट्टि सिटिङ रुममा त्यो मेरो कर्नर साइड कर्नर छ, त्यहाँनिर प्लेस छ नि त, स्पेस छ, त्यहाँ राखिदिन्छु हो। यसरी सजाउनु पनि हुन्छ, हेर्नुहोस् ल है।
ए हो, सो यो पनि भयो। अनि त्यसको बादमा यसलाई यहाँ राख्दै गरौँ है, यहाँ होइन फेरि यो झर्छ होला, निकालेर राखिदिन्छु। त्यसको बादमा चाहिँ छ यहाँनिर छ सबसे ठुलो, यो त यो खोलिरहनु चाहिँ पर्नु त नपनि, तर पनि साइज हेरौँ न है। कुसनसँग कुसन।
त्यो सफ्ट रहेछ, न्याम न्याम परेको हुन्छ नि। 1, 2, 3, 4, 5।
यो चाहिँ अब उतापट्टि सजाएर राख्ने म उतापट्टिको सोफामा एउटा पाँचवटा जाऊ। यहाँ राख्नु लागि चाहिँ मगाएको नि त यो कुसन चाहिँ हो। सो यति नै थियो मेरो अनबक्सिङ गर्नुपर्ने सामानहरू चाहिँ हो। अनि बेडसिट चाहिँ मैले चेन्ज गरिहालेँ हतार हतार, किनभने त्यो ट्राईको लागि मात्रै गरेको। अन्त बेडसिट चाहिँ अब म दसैँमा ओछ्याउने हो। So this was it for today's video. So thank you for watching. See you in the next video. Bye bye.